हेलो हाई एभ्रिवन, यहाँहरू सम्पूर्णलाई आजको हाम्रो अर्को जानकारीमूलक भिडियो सामग्रीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। सदाको जस्तै जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित हुने क्रममा आज हामीले युरोपेली युनियन अर्थात् इयुको बारेमा महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो भिडियो सामग्री अन्तिमसम्म हेरी जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् ढिला नगरी आजको हाम्रो यो भिडियो सामग्री सुरु गरौँ। 1. इयुको स्थापना सन् 1958 जनवरी 1 मा भएको हो। 2. स्थापनाको बारेमा सन्धि सन् 1957मा इनर सिक्स राष्ट्रहरूको निर्णयबाट भएको थियो। 3. इयुको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। 4. इयुको प्रारम्भिक नाम युरोपियन इकोनोमिक कम्युनिटी हो। 5. पछि सन् 1990 को दशकमा यसको नाम परिवर्तन गरी युरोपियन कम्युनिटी गराइएको थियो। 6. युरोपियन युनियन भनी नामाकरण सन् 1994 जनवरी 1 मा गरिएको थियो। 7. जम्मा सदस्य राष्ट्रहरू 27 वटा रहेका छन्। बेलायतको बहिर्गमनपछि जम्मा सदस्य राष्ट्रहरू 27 वटा भएका हुन्। पहिला बेलायतसहित 28 वटा राष्ट्रहरू रहेका थिए। 8. इयुको उद्देश्य आर्थिक तथा सामाजिक विकास हो। 9. इनर सिक्स कन्ट्रीहरूमा Belgium, France, Italy, Luxembourg, Netherland, Germany पर्छन्। 10. अन्तिम सदस्य राष्ट्र क्रोएसिया हो, जसले सदस्यता सन् 2013 मा लिएको थियो। 11. इयुका जम्मा अङ्गहरू 7वटा रहेका छन्। 12. द युरोपियन पार्लियामेन्टको मुख्यालय फ्रान्समा रहेको छ। 13. द युरोपियन सेन्ट्रल ब्याङ्कको मुख्यालय जर्मनीमा रहेको छ। 14. द युरोपियन कोर्ट लक्जमबर्गमा रहेको छ। 15. प्रमुख कार्यकारी अङ्ग युरोपेली आयोग हो। यसको मुख्यालय बेल्जियममा रहेको छ। 16. युरोपेली परिषदमा जम्मा सदस्य सङ्ख्या 345 रहेको छ। 17. युरोपेली संसदमा जम्मा सदस्य सङ्ख्या 766 रहेको छ। बढी सदस्य जर्मनीबाट 99 र कम सदस्य माल्टाबाट 6 जना। 18. युरोपेली अदालतमा 28 न्यायाधीश र 9 महान्यायाधीश हुन्छन्। 19. उच्च पदमा 6 वर्षका लागि नियुक्त गरिन्छ। 20. नेपाल र इयुसँग कूटनैतिक सम्बन्ध स्थापना सन् 1975 मा भएको हो। 21. सन् 1977 देखि नेपाललाई विकास निर्माणमा सहयोग गर्दै आएको छ। 22. बढी प्रति व्यक्ति आय भएको देश लक्जमबर्ग हो। 23. युरोपेली प्रहरीलाई युरोपोल भनेर चिनिन्छ। यसको प्रधान कार्यालय नेदरल्यान्डको हेग भन्ने ठाउँमा रहेको छ। 24. युरो मुद्रा सन् 2002 जनवरी 1 देखि प्रचलनमा ल्याइएको हो। 25. बढी क्षेत्रफल भएको देश फ्रान्स हो। 26. कम क्षेत्रफल भएको देश माल्टा हो। 27. नेपालमा युरोपेली युनियनको सम्पर्क कार्यालय काठमाडौँमा सन् 1992 देखि सञ्चालित छ। यो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला। धन्यवाद।